हेलो अनि नमस्ते, लक्ष्मी नयाँ भिडियोमा यहाँ सबैजनालाई म किशोर स्वागत गर्न चाहन्छु। आज एउटा केही होप लिएर आएको छु मैले। अहिले रिसेन्टली तपाईँले न्युजहरू पनि सर्फेस भएको देख्न सक्नुहुन्छ कि अब 2025मा चाहिँ मेजर ब्याङ्कहरूले चाहिँ कतिचोटिसम्म इन्ट्रेस्ट रेट कट हुन्छ त भनेर प्रिडिक्सन गरिरहेका छन् भनेर। मलाई सोध्नुहुन्छ भने मैले तिनचोटिसम्म हुन्छ जस्तो लाग्छ भन्छु, तर चारचोटि पाँचचोटि नै भएको पनि राम्रो हो। तर मार्केटको कन्डिसन हेरेर सबै कुराहरूलाई कन्सिडर गरेर भयो भने राम्रो हुन्छ भन्छु मैले। तर कहिले कहिले कट हुनसक्छ त भनेर ब्याङ्कहरूले कसरी प्रिडिक्सन गरिरहेका छन् भन्दाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, एएनजेड र सिबिएले चाहिँ फेब्रुअरीको मिटिङमा, जब फेब्रुअरीमा आरबिआईको मिटिङ बस्छ, त्यतिखेर चाहिँ यिनीहरूले 0.25 रेट कट गर्न सक्छन् भनेर प्रिडिक्सन गरिरहेको छ। त्यो भनेको धेरै टाढा छैन। जस्तो कि अब चाँडै नै यिनीहरूको चाहिँ जनवरीमा यिनीहरू बस्दैन, फेब्रुअरीमा बस्दाखेरि रेट कट गर्यो भने चाहिँ हामीलाई अहिले जति पनि हाम्रो इन्ट्रेस्ट रेट छ त्यसमा चाहिँ 0.25%ले घट्न सक्छ भन्ने एउटा लाइक प्रिडिक्सन हो भने एट the same time चाहिँ तपाईँको चाहिँ वेस्टप्याक र न्याबले चाहिँ के भनिरहेको छ त भन्दाखेरि चाहिँ मेमा गएर हुन्छ, मेसम्म चाहिँ हुँदैन भन्ने छ। भनेपछि मेमा हुन पनि सक्छ, मे पछाडि पनि जान सक्छ भन्ने छ। भनेपछि फेब्रुअरीमा चाहिँ हुँदैन भनेर चाहिँ यी दुइटा ब्याङ्कले भनिरहेका छन्। तर यो हामीले कसरी जानुपर्छ त भन्दाखेरि न त रिजर्भ ब्याङ्कलाई थाहा छ, न त यी ब्याङ्कहरूलाई थाहा छ। सबैले नै प्रिडिक्सन गर्ने हो कि मार्केट यसरी गइरहेको छ, इन्फ्लेसन आरबिआईले सोचेको भन्दा महँगाइ चाहिँ घट्दो क्रममा छ, त्यो हिसाबले चाहिँ यो इन्ट्रेस्ट रेट चाहिँ कट हुन्छ या हुनसक्छ या हुँदैन, यतिखेर गएर हुन्छ, सबैले प्रिडिक्सन गरिरहेका छन्। तर प्रिडिक्सन चाहिँ धेरैजनाले गर्दाखेरि चाहिँ एउटा रेसियो चाहिँ बढी भयो भने चाहिँ चाँडै कट हुनसक्छ भनेर हामीले अनुमान गर्न सकिन्छ। तर मोरलेस अहिले हेर्दाखेरि चाहिँ इन्ट्रेस्ट रेट कट चाहिँ हुन्छ 2025मा भन्ने चाहिँ एउटा ठुलो होप चाहिँ पलाएको छ। अब यो कुराको चाहिँ क्लियर कट कहिले हुन्छ त भन्दाखेरि 29th of जनवरीमा, जब डिसेम्बरको इन्फ्लेसनको डाटा आउँछ, त्यतिखेर बल्ल हामीलाई चाहिँ धेरै कुरा चाहिँ हाइलाइट या चाहिँ इनलाइट या इन्साइट हामीले चाहिँ त्यसपछि देख्न सक्नेछौँ। किनकि त्यतिखेर जब आउँछ, त्यतिखेर एउटा क्वार्टरको चाहिँ जब इन्फ्लेसनको रिपोर्ट आइसके पछाडि चाहिँ ओभरअलमा के भयो त भन्ने हिसाबले चाहिँ हामीले हेर्न सक्छौँ। मन्थ टु मन्थको इन्फ्लेसन चाहिँ मलाई थाहा भएसम्म 3.2को छ र आरबिआईले इन्फ्लेसनलाई ल्याउन खोजेको चाहिँ 2%देखि 3%को बिचमा हो। भनेपछि we are very close to the inflation that RBI is expecting होइन to cut the interest rate। त्यो भएको भएर चाहिँ हामी होपफुल हौँ। तपाईँले अहिले फिक्स रेट गर्न सोच्नु भएको छ भने चाहिँ मोरलेस नगर्दा हुन्छ भन्छु मैले। र डुज एन्ड डोन्टमा चाहिँ मेनली भनेको तपाईँ अहिले भेरिएबलमा बस्नुहोस्। तपाईँले 0.1%को लागि मात्रै रिफाइनेन्स गर्नुपर्ने रिजन देख्दिनँ। तर एट the same time तपाईँको चाहिँ डेट कन्सोलिडेसन गर्नु छ, पैसा निकालेर प्रपर्टी किन्नु छ, त्यो चाहिँ रस गर्नुपर्ने बेला। तपाईँ प्रपर्टी किनौँ कि नकिनौँ दुविधामा हुनुहुन्छ, ब्याज घट्छ र किन्छु भनेर सोच्नु भएको छ भने 0.25%को ब्याज घट्नु भनेको एकजनाको मान्छेको बरोइङमा 20देखि 30 हजारले चाहिँ लोन अमाउन्ट बढ्नु हो। तपाईँको लगातार तिन चारचोटिसम्म यहाँ भनेको जसरी घट्यो 25मा भने चाहिँ तपाईँको प्रपर्टी प्राइसमा चाहिँ राम्रो स्पाइक आउन सक्छ भन्ने हो। त्यो भनेको ग्यारेन्टी भन्ने छैन, तर जब इन्ट्रेस्ट रेट घट्छ, मान्छेको बोरोइङ क्यापेसिटी बढ्छ र त्यही प्रपर्टीलाई बढी मान्छेहरूको इन्ट्रेस्ट जाग्छ, कम्पिटिसन बढ्छ र प्राइस पुस हुन्छ भन्ने हो। त्यही भएर आशा गरौँ फेब्रुअरीमा रेट कट होस्। म चाहन्छु, सबैजना चाहन्छौँ चारचोटि नै रेट कट होस्। एएनजेडले योचोटि चाहिँ एएनजेडले र सिबिएले भनेको पुगोस्। र तपाईँलाई यसमा के लाग्छ, मलाई फिडब्याक दिनुहोस् भन्दै म किशोर बिदा माग्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्ते।